हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। र आज चाहिँ यति बेला सुरु गर्दैछु। दिउँसो भयो, यस्तो घाम चर्केको छ, ओ my God. त्यो अगाडि पसलको त्यो जस्ताको राप, त्यो पिचको ताप, ओ my God, यति गर्मी छ, यति गर्मी छ है। अनि यो चाहिँ हिजो वर्षबन्धनमा बनाएको अचार, ओ my God, हिजो त मुवा भएको थियो अचार है, एकदमै मिठो भयो, सबैले तारिफ गर्नुभयो। किनकि मैले चाहिँ अचारमा हल्का एक्सपेरिमेन्ट जस्तो गरेको थिएँ। यो आलु केराउ काँक्रोको अचार हो। मैले चाहिँ यसमा चाहिँ अदुवा र टिमुर किनेर हालिदिएको थिएँ, स्वादै एक्सट्रिम लेभलको भयो क्या। अनि यो चाहिँ हो पुरी, यो चाहिँ हाम्रो घरकै गाउँ अस्ति पिन्न लगाएको थिएँ नि मैले, भ्लगमा पनि देखाएको थिएँ। घरकै गाउँको पुरी हो होइन। यस्तो फुलेको छ तर नरम छैन क्या, यस्तो पापड पापड खाए जस्तै छ। र आज चाहिँ हेर्नु न है, यहाँ डेली त्यो सरकारी स्कुलमा पढ्ने बच्चाहरू क्या, अब अहिले शिक्षक आन्दोलन भएर स्कुल लागिरहेको छैन, अनि डेली काफल बेच्न हिँड्छन् के। अनि चाय किन्नु कतिवटा बेच्यो, ओ my God, ल हेर्नु, यही भन्दै थिएँ। मेरो छोरोको पहिला यो देखाउँछु ल है, ल हेर्नु है। अनि त्यो काफल बेच्दै आएको थिए बच्चाहरू होइन। अनि उनीहरू चाहिँ कस्तो हो नि, नकिने पनि जो बच्चाले सानोमा दुःख गर्छ नि उसले जीवनमा भविष्यमा सुख पाउँछ क्या, हो कि कालु ल भन्नु। किनभने होइन, म अहिले देखाउँछु यसको अनुहार होइन। अनि मैले यो बच्चाले सङ्घर्ष गर्न सिकेको छ। हाम्रो बच्चाहरूले त एउटा केही किन्न पठायो भने कति फिर्ता आउँछ भनेर सोध्छ भनेर भनेको, म पनि गर्छु, म पनि पानी बेच्न जाउँ भन्यो यसले होइन। ल जा त भनेर मैले पानी गरेको थिएँ। अनि उसले र यहाँ हेर्नु न, उसले आफैले प्रिन्ट गरेर 1 बोतल फर ओन्ली 25 लेखेको के। अनि किनभने पानीको 20 रुपियाँ होइन, 5 रुपियाँ तँलाई कमिसन दिन्छु, ल तेरो आफ्नै पकेट खर्च हुन्छ, आफै कमा भनेर भनेको होइन। एकदम एक्साइटेड भएर गएको थियो। अहिले दुईवटा बोतल फिर्ता ल्याएछ, ल हेर्नु है, 2 बोतल पानी फिर्ता ल्याएछ। त्यसमा 10 बोतल थियो, किनभने 2 बोतल मैले बेचिसकेको थिएँ पसलमै। 10 बोतल पानीमा उसले 8 बोतल पानी चाहिँ बेचेर आएछ है, बेच्न चाहिँ। र my God, मलाई कति खुसी लाग्यो। खोइ कालु यता आऊ। र भन्दै थिएँ आयो यो मेरो छोरोले हेर्नु न यहाँ, जे होस् पैसाको भ्यालु थाहा पाइस्, कमाउन कति गाह्रो हुँदो रहेछ थाहा पाइस्।
गाह्रो चाहिँ थिएन साँच्ची।
यस्ता
एकचोटि चारवटा बोतल बेच एकैचोटिमा।
एकैचोटि के भनेर बेचिस् ल भन्नु।
दाइ सुरुमा म त्यति चुपचाप बसिरहेको थिएँ होइन, अनि दाइहरूको छुट्टै ग्रुप, एउटा ग्रुप छुट्टै ठुलो ग्रुप आयो। अनि दाइहरूको ग्रुप आएपछि भाइले पानी बेचिरहेको भनेर आफैसँग कुराहरू थाल्नु भयो होइन।
कतिमा पर्छ के सोध्यो अरे।
अनि त्योभन्दा सबैभन्दा सुरुमा त एउटा दाइ जानु यहीँबाट जानुभयो होइन। अनि गएकै बाटोबाट फेरि रोकेर फर्केर आएर मलाई 25 रुपियाँ दिनुभयो होइन। 25 रुपियाँ दिनुभयो, मैले बोतल पानी दिएँ। अनि त्यसपछि कुरेँ, कोही आएन, एकैछिन कुरौँ न भनेर कुरेँ। दाइहरूको ग्रुप आयो, दाइहरूले सुरुमा दुईवटा पानी भन्नुभयो होइन, लिनु दिएँ। पछि फेरि एकजना त्यहीँ अगाडि
कहाँनिर बसेर बेच्या? ओ my God, काम गर्न लाज मानेन भने हेर्नुहोस्, काम गर्न लजाउनु हुन्न, पैसा पाइन्छ हो के ल भन्नु।
150
150, कसरी 150?
150 त हो त हौ टोटल
यो दुईटा होइन, यो चारवटा, 5 6, खोइ त अरू, ए अँ 10वटा।
7 8। हजुरले दुईवटा बेच भनेन आफै, दुईवटा हजुरले बेच्या।
ए
अनि यहाँ 2 4 6 छवटा बेचेको, अनि यहाँ 7 8।
भनेपछि 6वटा बेच्यो भने तँलाई मैले कति रुपियाँ दिनु पर्यो?
मलाई के थाहा, मलाई
5 5 6 हो भनेपछि 30 रुपियाँ कमायो।
30
30 रुपियाँ कमाउन पनि घाममा बसेर
भोक लागेर मात्र आएको, म त त्यही बस्थेँ म।
जे होस् मेरो छोरोले कमाएर ल्याएको पैसा, ल हेर्नु my God, छोरोले पैसा ल्यायो पानी बेचेर। बाफ्रे, खुसी लाग्यो मलाई। मेरो छोरो एकदम मेहनती छ, एकदम इमान्दार पनि छ। हेर्नु जति कमाएर ल्याएर सर्लक्क मलाई बुझायो। अब म उसको लागेको उसको ज्याला, उसले कमाएको नाफा त उसलाई दिनु पर्यो नि होइन। जे होस्, कस्तो अनुभव भयो त पानी बेच्दा?
राम्रो
भनेपछि मेहनत गर्यो भने, कोसिस गर्यो भने पैसा कमाउन के रहेछ, मेहनत गर्यो भने।
सजिलो
अनि काम गर्न लजाउनु हुन्छ कि हुँदैन?
नै
जस्तै कि तेरो साथीहरूले त्यहाँ हेर भोलि स्कुलमा गएर कृतज्ञको त्यहाँ पार्कमा पानी बेचिरहेको थियो भन्यो भने के भन्नु?
एकजनाले त्यो पुलमा देख्यो मलाई, त्यो एकजना म त्यही कुरिरहेको थिएँ होइन, अनि त्यहाँ चाहिँ के नै नै
कसले? ल देख्यो भने पनि के भयो त? केही भयो? तैँले केही गलत काम गरे हो त? ल देखेछ भने पनि ए ल त्यो त केही भन्यो भने के भन्ने?
मैले पानीमै बेचिरहेको थिएँ।
मैले पानी बेचेर मैले 30 रुपियाँ कमाएँ, त्यो 30 रुपियाँ भोलि त स्कुलमा जेसुकै खा, 30 रुपियाँ जेसुकै खर्च गर, तर 30 रुपियाँ कमाउँदा कति रुपियाँ सेभिङ गर्नुपर्छ? आधा पैसा, 80% पैसा के गर्नुपर्छ त? आधाभन्दा पनि बढी सेभिङ गर्नुपर्छ। भनेपछि अब 30 रुपियाँमा कति सेभिङ गर्छस् त?
20
गुड, 30 रुपियाँमा 20 रुपियाँ सेभिङ गरेर खान्छ कति?
10
हो, जे खा। अनि त्यो 10को हेल्दी चिज खाने, जे खाए पनि फोकटमा पैसा खर्च नगर्ने है त। ठ्याक्कै म यहाँ कहानी सुनाउँदै थिएँ, छोरा आयो, मेरो तोलाले, मेरो कालुले, मेरो हेर्नुहोस् अहिलेको बच्चा बोर्डिङ स्कुल पढेको बच्चा होइन, एकदम त्यो हुन्छ नि काम गर भन्यो भने लाज मान्ने। त्यो लाज मान्नुहुन्न, कमाउने कुरामा के गर्नु हुँदैन त कालु?
लास्टमा नि हुँदैन।
लाज मान्नुहुन्न, कसैको चोरेर खानुहुन्न, हो कि होइन? कसैलाई ठगेर खानुहुन्न, कसैलाई मारेर खानुहुन्न, तर मेहनत गरेर जति पनि हुन्छ खाना है। ओके, ल अब यहाँ म दिन्छु है त कालुलाई 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ। ल हेर्नुहोस् है, मैले दिएको छु कालुलाई 30 रुपियाँ। ल यो चाहिँ हो कालुको मेहनतको कमाइ हो कि होइन? प्रफिट, कालुको प्रफिट हो यो।
म त त्यहीँ बस्थेँ, अब नसक्नु गर्ने भनेको कोही आउन थाल्यो, भोक लाग्न थाल्थ्यो, त्यहाँ आएको म त।
उसलाई भोक लाग्यो अनि आयो। तल पुरी छ, दुध तताएर रसुन हाल्दा दुध तताइदिन्छु होइन।
मलाई अब भात पकाइदिनु, भात आलु भात
ओ my God, यही पैसाले खान्छौ क्या हो अन्डा र भात?
नै
ल यो पैसा 20 रुपियाँ कहाँ लगेर राख्ने हो? ल कालुको खुत्रुके पनि छ, म देखाउँछु है त हजुरहरूलाई। ल यहाँनिर छ खुत्रुके, खुत्रुके उचालेर देखाइदियो यहाँ। ओ my God, ल हेर्नुहोस् यो कालुको खुत्रुके कालु नै लेखेको छ। 2078 देखि यसमा पैसा जम्मा छ। यो पैसा चाहिँ हामी कहाँ जाँदा खोल्छौँ? स्कुलले भोलि पर्सि टुर लाने बेलामा।
टुर लागेको बेला
हो, सबै हालेको?
20 रुपियाँ।
साँच्चै भन्यो भने मेरो कालु अहिलेसम्म कस्तो ज्ञानी छ हेर्नु नि। ल अब यहाँ है, अब भात दिउँसोलाई खाला। यस्तो हुन्छ नि अरू बच्चा जस्तो यो किनिदिए त्यो किनिदिए भनेर उ गर्दिनँ म चाहिँ। फेरि कस्तो भने बच्चाहरूलाई त्यस्तो दिन पनि मन लाग्दैन। अब अहिले मजाले जिरा फुराइदिएँ अनि भात भोटिदिँदैछु होइन। अनि बिहानको तरकारी छ कि आलु भुटेकै राखिदिएको छ उसलाई। उसलाई बेसार हालेर भात त्यति मन पर्दैन, यसरी सेतै मनपर्छ। यसरी खान दिनु लागिरहेको छु। रेडी भयो कालुको खाजा, म लगिदिन्छु ल। ल मेरो छोरो यस्तो घाममा मेहनतको काम गरेर आयो। ओहो हो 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 हो, ल कस्तो बास्ना आएको छ जिरा।
के के भात पकाइसक्यो?
ल ल खाऊ, अनि अब एकछिन रेस्ट गर है, जानु पर्दैन भयो।